ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम्। एकं नित्यं विमलविचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। यस इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामीहरू समुपस्थित भइसकेका छौँ। सुख र दुःख भन्ने दुईवटा चिज छन्। यी सुख र दुःखले हाम्रो जीवनलाई यसैको प्राप्तिका लागि हामीहरू दुःखको निवृत्ति गर्ने र सुख प्राप्ति गर्ने, यसैको लागि हामी जीवनमा धेरै प्रयत्न गरिरहन्छौँ। तापनि त्यो सुख र दुःख भन्ने चिज, दुःखलाई अलग गरेर सुख प्राप्त गर्न नसकेर हामी भौतारिरहनुपर्छ। हामी बाहिर बाहिर सुख खोज्न हिँड्छौँ, त्यसरी खोजेर भेटिने चिज होइन सुख। सुख र दुःखको वास्तविक चिज भनेको सुख र दुःख भनेका अनुभूतिका विषय हुन्, यी भावनाका विषयहरू हुन्, बाह्य रूपमा प्रकट गर्न नसकिने चिजहरू हुन्। मैले सुखको अनुभूति गरिराखेको छु, मेरो मन एकदमै खुसी छ, म आनन्दित छु भनेर बाहिर त्यो सुखलाई हामीले देखाउन सकिँदैन। यद्यपि हाम्रा व्यवहारबाट, हाम्रा विभिन्न क्रियाकलापहरूबाट, हाम्रो अनुहारको चेहराबाट सुख अथवा दुःख कस्तो अनुभूति गरिराखेको छ भन्ने कुरा अलिकति अनुमान गर्न सकिएला, तर वास्तवमा त्यो सुख र दुःखको कारण भनेको मन हो। त्यो मन भनेको अनुभूतिको विषय हो। यी सुख र दुःखलाई हामीले आफ्नो भित्रबाट आफूले मात्रै थाहा पाउन सक्छौँ। भित्र मनमा एकदमै दुःख छ, धेरै कुराहरूको तनाव मनले झेलिरहेको छ, तर पनि बाहिर मान्छे एकैछिनलाई खुसी जस्तो देखिन पनि सक्छ। भित्र प्रसन्न छ तर बाहिर दुखी जस्तो देखिन पनि सक्छ। त्यसरी त्यो बाहिर देख्ने त्यो नाटकीय व्यवहारले मात्रै त्यो वास्तविक सुख र दुःखलाई चिन्न सकिँदैन। र हाम्रो जीवनको वास्तविक लक्ष्य भनेको पनि, हामी सबैको एउटा चाहना भनेको पनि सुख प्राप्ति हो। र त्यो सुखलाई कसरी प्राप्त गर्ने त? त्यो सुखको अनुभूति कसरी गर्ने त? मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो। त्यसो भएर शास्त्रमा भनिएको छ, मन नै सुख र दुःखको कारण हो, बन्धन र मुक्तिको कारण हो। जब हामी बन्धनमा रहन्छौँ, हामी अरूको शासनमा शासित भएर रहन्छौँ, अरूले लगाएको एउटा सीमाभित्र हामी बस्नुपर्छ, एउटा सीमाभित्र रहेर हामीलाई व्यवहार गर्नुपर्छ भने त्यतिखेर हामीले दुःखको अनुभूति गरिरहेका हुन्छौँ। जब हामी आफूले गरेका कामबाट पूर्ण रूपमा सन्तुष्टि मिलिरहेको हुन्छ, कसैको दबाब र शासनभित्र रहनु पर्दैन, पूर्ण रूपमा हामी स्वतन्त्र हुन्छौँ। त्यो अवस्था भनेको मुक्तिको अवस्था हो, मोक्षको अवस्था हो। त्यसैलाई शास्त्रहरूमा कतै मुक्ति भनियो, कतै मोक्ष भनियो, कतै सुख भनियो। जे जे नामले व्यक्त गरे तापनि त्यो चिज एउटै हो। त्यसो भएर सुख कसरी प्राप्त गर्ने? मनलाई सुख र दुःखको कारण बताइयो। भगवान श्रीकृष्णले भन्नुहुन्छ, उद्धरेदात्मनात्मानम आत्मना आत्मानम उद्धरेत, आफैले आफैको उद्धार गर्नु। यदि हामीलाई सुख अथवा दुःख जेसुकै आइलाग्छ भने त्यो आफ्नै कारणले प्राप्त भएको हुन्छ, अरूको कारणले सुख र दुःख आएको हुँदैन। वास्तवमा दुःख प्राप्त गर्ने कर्म गर्यो भने दुःख प्राप्ति हुन्छ र सुख निम्त्याउने खालको कर्म गर्यो भने सुख प्राप्ति हुन्छ। त्यसो भएर आत्मैव ह्यात्मनो बन्धुः आत्मैव रिपुरात्मनः, त्यसैलाई हामीले जसले पनि मित्र कमाउन चाहन्छौँ, शत्रु बनाउन कसैले पनि चाहँदैन। र सुख भनेको मित्र हो, दुःख भनेको शत्रु हो। त्यही भएर भगवानले भन्नुभयो आत्मैव ह्यात्मनो बन्धुः, आफू नै आफ्नो मित्र हो। आत्मैव रिपुरात्मनः, आफू नै शत्रु हो। शत्रु पनि आफै हो र मित्र पनि आफै हो। त्यो भगवानले अर्जुनलाई सम्झाउँदै भन्नुहुन्छ। कसरी होला त त्यो? जब हाम्रो यो वास्तविक यो शरीरलाई सञ्चालन गर्ने चिज, त्यो वास्तविक आफूलाई म भन्ने चिजलाई हामीले बुझेर अनि आफूले ती इन्द्रियहरूलाई, शरीरलाई आफ्नो विवेक र ज्ञानद्वारा सञ्चालन गर्नुपर्छ। त्यति बेला आफू नै मित्र बन्छ। जस्तो कि मानौ हाम्रो शरीरमा हामीले बाहिर देखेको एउटा पाञ्चभौतिक शरीर छ, आफ्नो शरीर देखिराखेका छौँ, यसैलाई हामीले म भनेर व्यवहार गर्ने गर्छौँ। र 10 ज्ञानेन्द्रिय कर्मेन्द्रिय गरेर 10वटा इन्द्रियहरू छन्, मन छ। अब शरीर, इन्द्रिय र मन यी चिजलाई हामीले आफ्नो वशमा राख्न सक्यौँ, आफ्नो नियन्त्रणमा राख्न सक्यौँ र कुनै पनि कार्यमा प्रवृत्त हुनुभन्दा पहिला प्रवृत्त हुनको लागि अथवा त्यो काम गर्नको लागि योग्य अथवा अयोग्य के छ, गर्न हुन्छ अथवा हुँदैन भन्ने कुराको पहिले नै निर्क्योल गरेर अगाडि बढ्यौँ भने यिनै इन्द्रियहरू हाम्रो यही मनद्वारा परिकल्पना गरिएर हाम्रो शरीरद्वारा गरिएका क्रियाकलापले हामीलाई सुख दिन्छन्। यिनै हाम्रा इन्द्रियहरू हाम्रो लागि मित्र बन्छन्। यदि आफूले यो म तत्त्वले इन्द्रियहरूलाई पराजित गर्न सकेन, शरीरलाई आफ्नो, मनलाई आफ्नो वशमा राख्न सकेन भने यिनै आफ्ना शत्रु बनिदिन्छन्। जस्तो कि यो मनलाई किन शत्रु र मित्रको, सुख र दुःखको कारण मानियो भने यो मनलाई बाँध्ने लगाम छैन।
यो मन पूर्ण रूपमा खुल्ला छ, स्वतन्त्र छ, अत्यधिक स्वतन्त्र छ। र त्यो मनलाई कस्तो ठाउँमा जानुहुन्छ, कस्तो कर्महरू गर्नुहुन्छ भन्ने कुराको ज्ञान मनलाई हुँदैन। कुनै चिज देख्यो भने त्यो मन प्रवृत्त भइहाल्छ। त्यसो भएर हामीले व्यवहार गर्दाखेरि त्यो मनलाई वशमा राखेर, मनलाई नियन्त्रणमा राखेर, आफ्ना इन्द्रियहरूलाई नियन्त्रणमा राखेर, वशमा राखेर योग्य कर्ममा मात्रै प्रवृत्त गरायौँ भने सुख प्राप्ति हुन्छ। त्यसरी सुखको कारण मनै भयो। यदि इन्द्रियहरूलाई नियन्त्रण गर्न सकेनौँ र जे जे मनले परिकल्पना गर्छ ती कर्महरू गर्दै गयौँ भने योग्य र अयोग्यको, उचित र अनुचितको पहिचान नगरिकन कर्म गर्यौँ भने मनले नै दुःख जन्माउँछ। त्यसो भएर सुख र दुःखको कारण भनेको मन नै हो। हामीले मनलाई वशमा राख्नु, नियन्त्रणमा राख्नु पनि धर्म हो। त्यसो भएर मनलाई सबैले वशमा राख्ने प्रयत्न गरेर व्यवहार गर्नुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः।